पनि नअस्ताउने सूर्यको शहर, गाउँशहर उज्यालो बनाउने सद्भावको रहर भन्ने मूल नाराका साथ सद्भाव बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। रंगेली 7 स्थित आफ्नै भवनमा सहकारीले उक्त कार्यक्रम गरेको थियो। साधारण सभामा आर्थिक वर्ष 2080-81 को आय व्यय प्रस्तुत समेत गरिएको थियो। संस्थाले ऋण लगानी 10,37,43,121 रुपैयाँ लगानी गर्नुका साथै सेयर पुँजी 2,26,93,000 रुपैयाँ र कोष जम्मा 2,15,44,075 रुपैयाँ रहेको र आम्दानी 12,32,564 रुपैयाँ समेत रहेको र निक्षेप 91,91,49,999 रुपैयाँ रहेको छ। वार्षिक प्रतिवेदन संस्थाको तर्फबाट संस्थाका अध्यक्ष कमलेश्वर ठाकुरले प्रस्तुत गरेका थिए। साथै लेखा समितिको तर्फबाट लेखा प्रतिवेदन लेखा संयोजक धीरेन्द्र कुमार शाहले प्रस्तुत गरेका थिए। उक्त संस्थाको 1041 जना सेयर सदस्य रहेका छन्। संस्थाले वर्षदेखि गरिब जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि शैक्षिक सहयोग समेत गरेको छ। रंगेली नगरपालिका, सुनवर्सी नगरपालिका, धनपाल थान गाउँपालिकाका क्षेत्रमा कृषि, शैक्षिक, व्यावसायिक, चर्पी, धितो कर्जा, युवा उद्यमी, आवास ऋण कारोबार गर्दै आइरहेको छ। कार्यक्रमका प्रमुख अतिथि रंगेली नगरपालिकाका मेयर दिलीप बगडिया, विशिष्ट अतिथि तोयानाथ उपाध्याय, इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक सन्तोष कुमार खड्का, जिल्ला सहकारी संघका सचिव राकेश दाहाल, संस्थाका अध्यक्ष कमलेश्वर ठाकुर, सामुदायिक प्रहरी सेवाका अध्यक्ष मचिन्द्र कटवाल, कैलाश मण्डल, सरोज शाह लगायतको समेत सहभागिता रहेको थियो। संस्थाका उपाध्यक्ष श्री प्रसाद ठाकुरले स्वागत मन्तव्य दिएका थिए। सहकारीले विभिन्न प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विभिन्न व्यक्तिहरूलाई मायाको चिन्ह दिनुका साथै संस्थाले एभिन्युज टेलिभिजनका मोरङ रिपोर्टर रविन्द्र बराल, मकालु टेलिभिजनका दिलीप अग्रवाल, our प्रदेशका पारस मण्डल, विशाल मण्डललाई समेत सम्मान गरेको थियो।